हेलो साथीहरू, नमस्ते and welcome to my vlog. आज चाहिँ म हजुरहरूलाई ब्रोइलर कुखुरा लोकल तरिकाले कसरी बनाउने भनेर देखाउन गइरहेको छु। मेरो भिडियोलाई पुरासम्म हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अन्तिमसम्म हेर्नु ल। तेल बसाले अनि त्यसपछि प्याज राखेर प्याजलाई राम्रोसँग फ्राई गरेँ। त्यसपछि मैले ब्रोइलर कुखुराको मासु राखेँ। हाम्रो घर चाहिँ यो दरखानीको भोलिपल्ट पाहुनाहरू हुनुहुन्थ्यो, त्यही भएर हामीले चाहिँ 2 केजी मासु बनाउँदैछौँ एकैचोटि। हाम्रो घर एकदम धेरै पाहुनाहरू आउनुहुन्छ, त्यही भएर मासु चाहिँ जहिले नि कहिले 2 कहिले 3 केजी चाहिँ पकाइरहनु पर्छ। अनि यसरी चाहिँ मासु राखेपछि लोकल कुखुराहरू पनि छ है साथीहरू, खाने भए भन्नुहोस्। अनि यसरी राम्रोसँग यसलाई फ्राई गर्ने। अनि ब्रोइलर कुखुराको चाहिँ अलिकति पानी निक्लिन्छ, त्यो पानी चाहिँ मजाले सोस्नुपर्छ। त्यो पानी सोसिन्जेलसम्म चाहिँ हजुरले यसलाई पकाउने। आगो फुक्दै, गाउँघरमा आगो फुक्नुको चाहिँ मजा नै बेग्लै छ। मसला खुर्सानी यो चाहिँ भाइले पिन्दैछ, हातले पिनेको एकदम अर्ग्यानिक तरिकाको खाना है यो चाहिँ साथीहरू। मजाले अब यसको पानी सुक्यो। अब चाहिँ यसमा मैले टमाटर नै काट्दैछु, टमाटर प्याज रेडी गर्दै। अनि यसमा चाहिँ बेसार, अनि बेसार राखेर मैले चलाउँदैछु। अनि नुन राखेँ। अनि नुन राखेपछि फेरि मजाले मिक्स गरेर राम्रोसँग भुट्ने। आगो हेर्न कति राम्रो बलिरहेछ। मजाले भुटिसकेपछि अब चाहिँ हामीले टमाटर राखिदिने। टमाटर राखेर एकछिन टमाटरलाई गल्न छोडिदिने। अनि छोपी छोपी पकाउने साथीहरू। अनि यसरी टमाटर गलिसकेपछि चाहिँ अब हामीले मसला, खुर्सानी, अदुवा, लसुनको पेस्ट राख्छौँ। राखिसकेपछि अनि मैले चाहिँ थोरै मिट मसला पनि राखेको छु, त्यो चाहिँ खिच्न बिर्सिएछ। अनि मजाले मसला खुर्सानीहरूलाई भुटिसकेपछि यसरी पानी राखिदिनु। यसमा चाहिँ हल्का ग्रेभी पनि भयो, सुप पनि भयो। त्यसपछि यसलाई उम्लिन दिने, मजाले पाक्न दिने। त्यसपछि खानाको लागि रेडी भइसक्यो साथीहरू। अनि यो चाहिँ हामीले पाहुनाहरूको लागि बनाएको, त्यही भएर राति चाहिँ हामीले पाहुनाहरूलाई यसरी खाना पस्किएर दियौँ। धन्यवाद साथीहरू।